प्रतिभा, ल म अफिस गएँ है।
हजुर। ल ल हुन्छ।
आमा गएँ है म।
ल राम्रो जाऊ है।
के जतिखेर नि बत्ती काटेर बसिराखेको? घरिघरि त घरको काम पनि सघाए हुन्छ है, खालि बसिया छ खाछ।
सौदागरी मैले पनि काम गरिरहेकी, अब बुढी हुँदै गएँ, अब मैले के नै सक्छु र?
खाना ढाड्न त जति पनि सक्ने, अनि काम गर्न चाहिँ नसक्ने, त्यही बसी बसी खाएर त हो नि यो अनेक रोग लाग्यो।
मम्मी मम्मी, मलाई कस्तो भोक लागेछ, केही खानेकुरा छैन?
ए अब तँलाई पनि भोक लाग्यो? म त यो घरको सबै काम भ्याउने मेसिन हैछ है। जा उता गएर बस, अहिले बनाइदिउँला।
हस् मम्मी, हजुरआमालाई पनि भोक लाग्यो होला, म सोधेर आउँछु है।
परे होइन, चुप लागेर उता जा। म यो घरको नोकर हो र सबैको चाकरी गर्नलाई?
बाबु त्यस्ता गीत नलान, यसो भजन लगाइदिन।
ल ल आमा।
ए ल।
बुहारी मलाई भोक लागेको थियो, खानेकुरा केही छैन?
छैन, कति मलाई मात्रै कल्याउन खोजेको, आफै पकाएर खाए नि हुन्छ है। म त सक्दिनँ, सन्चो छैन मलाई।
उफ, ए हरि।
आमा।
बाबु आयो हौ?
अँ आएँ आमा। खोइ प्रतिभा खोइ त?
खै सन्चो छैन हुँदै थिइन् के कोठातिर सुतेको।
के भयो र तिनलाई अचानक? बिहान त ठिकै थिइन्।
खै बाबु।
प्रतिभा, प्रतिभा, के भयो र तिमीलाई त्यस्तो?
हेर्नुहोस् न के भयो भयो, अचानक टाउको दुखेर रिँगाएर उभिनै सकै छैन।
के खाएकी थियौ र त्यस्तो?
के खानु नि, के खान पर्छ र? यो घरको सारा काम म एक्लै गर्नुपर्ने, त्यही माथि यो बुढीको किचकिच पनि मैले मात्रै सहनुपर्ने। हेर बुढा, अब म यो बुढीको किचकिच सहेर यो घरमा बस्न सक्दिनँ। तिमीले यो बुढीलाई अहिले भर्खरै वृद्धाश्रम लगेर राख्ने भए राख, नत्र भने म आफै गएर बस्दिन्छु।
हेर बुढी, कुरो त तिमीले ठिक ठिकै गरेकी हौ। आजभोलि यी बुढीको किचकिच अलिक बढी नै हुन थालेको छ। यिनको औषधि, खाना, लत्ता कपडा खर्च पनि एकदम बढिराखेको छ। यिनलाई अब वृद्धाश्रममा नै लगेर छोड्ने हो भनेदेखि हाम्रो खर्च पनि अलिक कम हुन्थ्यो। अब त्यही गर्न पर्ला। ल म यिनलाई आजै वृद्धाश्रम लगेर छोडेर आउँछु, तिमी यहीँ बस है।
ल ल हुन्छ, अलि छिटो आउनु है।
ल ल।
तँलाई बुढी अब बल्ल स्वाद पाउने भइस्।
आमा, ल समात्नुहोस् यो।
के हो यो?
यो हजुरका भुल्ला सुल्ला हो।
किन?
हेर्नुहोस्, अब वृद्धाश्रम हेर्नुहोस्।
किन जाने त?
अब यहाँ बसेर पो के गर्नुहुन्छ र हजुरले?
के भनेको बाबु तैँले?
के भन्नु नि, जे सुन्नुभयो त्यही भनेको। खुरुक्क वृद्धाश्रम हेर्नुहोस्।
भो जान्न, मेरो पनि त घर हो नि यो।
अब घर कसको कसको होइन भन्ने कुरो यहाँ बताइराख्नु पर्दैन। ल खुरुक्क यो समाउनुहोस्।
समाउन जान्न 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 जान्न
खुरुक्क, खुरुक्क खुरुक्क गइहाल। खालि यहाँ चाहिँ ल ल यो समातेर खुरुक्क बाटो लाग।
जान्न के जान्न जान्न के, यत्रो गृहस्थी बनाइदियो नि, यत्रो बनाएको मलाई कहाँ पठाएको?
खुरुक्क बाटो लागिहाल। यो
जान्न जान्न।
बाबा बाबा, किन होला आमालाई घरबाट निकालेको? ननिकाल्नु, म नि आमासँगै बस्ने हो।
चुप लाग, त खुरुक्क भित्र जा, गइहाल, भित्र गएर बस। ल तिमी बाटो लाग के,
बाबु त्यसो नगर्न, त्यसो नगर्न बाबु, त्यसो नगर्न।
खुरुक्क यो पोको छोपेर बाटो लाग।
छोरा, आज त तिम्रो बिदा हो, के प्लान बनाएको छौ आज?
केही होइन बाबा, आज यत्तिकै पढ्ने अनि साँझ हजुरहरूलाई सरप्राइज दिने विचार गरेको छु।
के सरप्राइज हो त्यस्तो?
त्यो त हजुरले साँझ नै थाहा पाइहाल्नुहुन्छ नि।
ल ल ल बाबु ल ल प्रतिभा, म अफिस गएँ है।
बाबु राम्रोसँग पढेर बस है, म बाथरुममा कपडा धुन जान्छु, फेरि त्यहाँ मोबाइल खेलाएर बस्ने होइन नि।
हस् मम्मी।
यिनीहरूले बुढी भएकी ती हजुरआमालाई घरबाट निकाल्ने, अब यिनीहरूलाई सबक नसिकाई भएन।
मम्मी, म साथीको घर गएँ, म उतै गएर पढ्छु।
ल ल हुन्छ, साँझ अलि छिटो आऊ है बाबु।
हस् मम्मी। बुवा, यता वृद्धाश्रम कता पर्छ नि?
किन चाहियो र बाबु तिमीलाई वृद्धाश्रम?
काम छ के बुवा, भनिदिनु न।
ओ त्यो पुलको पारिपट्टि गएर यसो तलतिरपट्टि हेर त, त्यहीँ छ एउटा वृद्धाश्रम।
हस् बुवा।
बाबु, तिमी यहाँ किन आएको हो? बाबा मम्मीलाई भनेर त आएको हो।
हजुरआमा, मैले बाबा मम्मीलाई नभनिकन आएको हो।
किन बाबु?
मैले तिनीहरूलाई सबक सिकाउन छ। तिनीहरूले जबसम्म हजुरलाई यहाँबाट लिएर जान्नन् तबसम्म म त्यो घरमा जान्न। हेर्नु आमा।
बाबु, यस्तो गर्नु हुँदैन, तिमी घर जाऊ, म यहीँ रमाएर बस्छु।
आमा, हजुर कति पनि पिर नगर्नु, तिनीहरू मलाई चाँडै खोज्न आउनेछन्, त्यसपछि हामी दुईजना सँगै घर जाउँला।
यस बेला भइसक्यो, छोरो अझै आएन, फोन गर्न पर्यो त्यसको साथीका।
हेलो
दिदी, हाम्रो बाबुलाई दिनुहोस् न फोन।
नाइ, यहाँ त आएकै छैनन्।
त्यहाँ गएको छैन अरे, कहाँ गयो होला? यहाँबाट त त्यही साथी कहाँ जान्छु भनेर गएको थियो त।
हजुर।
सुन्नु न, छोरो बिहानदेखि साथीकोमा जान्छु भनेर गएको, अहिलेसम्म आएको छैन।
अनि एउटा छोरो राम्रोसित ख्याल गर्नु पर्दैन त?
अब के गर्ने होला, कहाँ गयो होला? हजुर छिट्टो घर आउनुहोस् न।
ल ल म आइहालेँ।
ल ल छिटो आउनुहोस्।
कहाँ गएछ छोरो?
प्लिज छिटो मेरो छोरो खोजेर ल्याइदिनु न, म छोरो बिना बाँच्न सक्दिनँ।
अब सक्दिनँ भने भयो, गरी गरी ख्याल गरेर हेर्नु पर्दैन?
छिटो खोज्नु न।
ल ल।
हेलो।
ए सुनिल, हेर त, मेरो छोरो हराएछ, कता गएछ गएछ, बिहानैदेखि हिँडे आएछ। तेरो त एउटा कुन साथी छ क्यारे पुलिसमा ठुलै पोस्टमा होइन र, यसो भन्दैन?
अँ छ छ, हुन्छ भनिदिउँला। अनि सुन त, पुलिसमा कम्प्लेन लेखाएको जस्तो फेरि?
अँ, त्यो त म लेखाइसकेँ।
यसो पत्र पत्रिकामा पनि छाप्दैन, कतै भेटिहाल्छ कि।
अँ अँ, त्यो पनि गरिसकेँ। त्यो बाहेक अरू केही सोच्न है।
ल ल हुन्छ, नआत्ति, सोचौँला।
ल ल ल,
प्लिज छिटो खोज्नुहोस् न।
खोजिदिइरहेको छु नि, सकेसम्म कोसिस गरियो के र। जब एउटा छोरो पनि कहाँ गयो के गरिरहेछ केही खोजी नीति गर्न सक्दिनस्।
यो केटाले त वृद्धाश्रम खोज्दै हिँडिएको थियो, यहाँ त हराएको फोटो पो छ त। अचम्म भयो यस्तो। यसको बाबा मलाई खबर गरिदिनु पो पर्यो त।
हेलो,
हजुरहरूले छोरो हराएको पत्रिकामा खबर छाप्नु भएको थियो।
हो हजुर।
हिजो मेरो पसलमा आएर वृद्धाश्रम खोज्दै थियो, त्यतै गएको होला। त्यसको ठेगाना टिप्नुहोस् त।
अँ अँ, भन्नुहोस् त, म टिपिहाल्छु। हस् हजुर हस्।
यो यहाँ कसरी गयो, किन गयो होला? ए अब हुँदा हुँदा यसले हामीलाई ढाँटेर त्यो बुढीलाई भेट्न जाने भएछ।
हिँड हिँड हिँड, जाम त, घर ल्याइहाल। बाबु छोरा त यहाँ?
आमा, हजुरले किन नभन्नु भएको मोहन यहाँ आएको छ भनेर? हजुरलाई थाहा छ हामीलाई कति पिर पर्यो, हामीले उसलाई कहाँ कहाँ खोज्यौँ।
आमा, मोहन यहाँ आएको रहेछ, हजुरले हामीलाई बताउन सक्नु भएन?
हजुरलाई छोराप्रतिको माया कस्तो हुन्छ भन्ने कुरा थाहा छ?
बुहारी, तिमी तिम्रो छोरासित एक दिन मात्रै टाढा थियौ, एक दिनमै तिम्रो यो हालत भयो।
आमा, हजुरले एकचोटि त फोन गर्न सक्नुहुन्थ्यो नि, नाति यहाँ आएको छ भनेर।
छोरा, मैले फोन तिमीहरूलाई किन नगरेको थाहा छ? म पनि एउटी आमा हुँ के। एउटी आमा आफ्नो छोरासित अलग हुँदा कस्तो पीडा हुन्छ भन्ने मलाई पनि थाहा छ। त्यही भएर बुहारीलाई पनि छोरासित अलग हुँदा कस्तो हुँदो रहेछ भन्ने महसुस गराउनलाई मैले फोन नगरेकी हुँ।
बाबु छोरा, हिँड घर जाऊँ।
बाबा म जान्न अब त्यो घरमा। म अब हजुरहरूसँग एक सेकेन्ड पनि बस्दिनँ। म अब हजुरआमासँग यहीँ बस्छु। आफूलाई जन्म दिने आमालाई घरबाट निकाल्ने नामर्दसँग बस्नु छैन मलाई। जानुहोस् हजुरहरू नै गएर बस्नु त्यो घरमा। गइहाल्नुहोस् हजुर।
आमा, हामीलाई माफ गरिदिनुहोस्,
आमा, मलाई माफ गरिदिनुहोस्।
हामीले एकदम ठुलो गल्ती गरेका रहेछौँ। आफ्नो छोराको माया कस्तो हुन्छ भन्ने कुरो बल्ल हामीले बुझ्यौँ। हजुरको मनमा पनि कस्तो भयो होला भन्ने कुरो बल्ल हामीले महसुस गऱ्यौँ। हाम्रो छोराले हाम्रो आँखा खोलिदियो। आमा हिँड्नुहोस्, घर जाऊँ। आमा हिँड्नुहोस्, घर जाऊँ। हामी अहिले लिएर जान्छौँ हजुरलाई।
हामीले जुन गल्ती गऱ्यौँ त्यो हजुरहरूले कहिल्यै पनि नगर्नु है।